साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुले सबैभन्दा पहिला चाहिँ यो गीत सुन्नुहोला।
कोही त आइदेऊ, कोही त हेरिदेऊ, मेरो दुःखको कुरा कसैले बुझिदेऊ।
यो नेपाली गीत चाहिँ मैले एआईबाट जेनेरेट गरेको हो हैन। तपाईहरुलाई चाहिँ मैले आज यो एआई गीत कसरी बनाएर यो तपाईहरुले यस्तै खालको एआई सङ कसरी बनाउन सक्नुहुन्छ आफ्नै मोबाइलबाट भनेर सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एआईबाट सङ जेनेरेट गर्नको लागि तपाईहरुलाई दुईवटा वेबसाइटको आवश्यकता पर्छ, जुन चाहिँ छ एउटा सुनो एआई र एउटा च्याट जिपिटी। यो च्याट जिपिटी एप चाहिँ तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। च्याट जिपिटी डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि तल सर्च बारमा गएर च्याट जिपिटी भनेर लेख्नुहोला। च्याट जिपिटी लेखिसकेपछि यसलाई सर्च गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यो च्याट जिपिटी त हजुरहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिल्यै नै डाउनलोड गरिसकेको भएर यहाँ ओपन देखाइरहेको छ। त्यसपछि ब्याक जानुहोला। अब तपाईहरुले नेपाली सङ जेनेरेट गर्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको च्याट जिपिटी ओपन गर्नुहोला। च्याट जिपिटी ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले लेखेको छु कि मलाई नेपाली सङ बनाउनु छ मुभी स्टाइलमा, जसमा नेपाली मादल र सङ्गीत होस् भनेर लेखेको छु। अब यसलाई म सर्च गरिदिन्छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ सर्च गर्ने बित्तिकै यहाँनिर चाहिँ एउटा सङ एआईले च्याट जिपिटीले बनाएर दिएको छ हैन। यही सङलाई चाहिँ मैले सुनो एआईमा लगेर चाहिँ नेपाली गीत बनाएर तपाईहरुलाई सुनाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब तपाईहरुले यसलाई सङमा कन्भर्ट गर्नको लागि यसलाई कपी गर्नुहोला, जुन भोइसलाई कपी गर्नुहोला, स्क्रिप्टलाई। यो स्क्रिप्टलाई कपी गरिसकेपछि तपाईहरु ब्याक जानुहोला र तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउनेछ। तपाईहरुले यहाँ सर्चमा बारमा गएर सुनो एआई भनेर सर्च गर्नुहोला। सुनो एआई भनेर सर्च गर्नुहोला। सुनो एआई सर्च गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउनेछ। तपाईहरुले यो सुनो लेखेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउनेछ। यहाँनिरबाट चाहिँ तपाईहरुले आफ्नो उता कपी गर्नु, च्याट जिपिटीबाट कपी गर्नुभएको स्क्रिप्टलाई यहाँ पेस्ट गरेर आफ्नो गीत बनाउन सक्नुहुन्छ। अब तपाईहरुको पहिला सुरुमा यहाँनिर चाहिँ एउटा जिमेलले अकाउन्ट बनाउनु पर्ने हुन्छ हैन, तपाईहरुले आफैले गर्नुहोला। अनि यो कस्टममा गएपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो अघि लिरिक्स कपी गर्नुभएको चाहिँ तपाईहरुले यहाँ लिरिक्स भनेको ठाउँमा पेस्ट गरिदिनु होला। र त्यसपछि तपाईहरुले यहाँ स्टाइल लेखेको छ, स्टाइल लेखेको ठाउँमा चाहिँ तपाईहरुले यहाँनिर यो माथिको स्टाइललाई कपी गर्नुहोला र सुनो एआईमा गएर पेस्ट गरिदिनु होला। र यति गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ सबै कुरा रेडी हुन्छ हैन। यहाँ त्यसपछि तपाईहरुले तल क्रिएट लेखेको ठाउँमा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईहरुको अघि उ गर्नुभएको चाहिँ यहाँनिर सङ्गीत बन्नलाई तयार भइसकेको छ हैन। एकछिन वेट गर्दाखेरि केही नभए नि एक मिनट वेट गर्यो भने यहाँ चाहिँ हाम्रो गीत रेडी भएर आउनेछ। अब चाहिँ तपाईहरुले यहाँनिर गीत कस्तो भयो भनेर सुन्न पनि सक्नुहुनेछ। यति गीत जेनेरेट भइसकेपछि डाउनलोड गर्नको लागि चाहिँ तपाईहरुले यहाँ थ्री डट देखाएको ठाउँमा क्लिक गर्नुहोला र यहाँ तपाईहरुलाई तल डाउनलोड देखाउँछ। तपाईहरुले यहाँ तल डाउनलोडमा थिचेर MP3 अडियोमा क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ अडियो डाउनलोड हुन्छ।
यहाँबाट डाउनलोड गर्नु भइसकेपछि तपाईहरुको चाहिँ यो फाइल म्यानेजरमा आएर बस्नेछ र फाइल म्यानेजरबाट तपाईहरुले चाहिँ गीतहरू सुन्न सक्नुहुनेछ। र यसरी नै तपाईहरुले चाहिँ च्याट जिपिटीबाट लिरिक्स र म्युजिक स्टाइलहरू लेखेर सुनो एआईमा आएर नेपाली गीतहरू बनाउन सक्नुहुन्छ नेपाली स्टाइलमा।